नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सिजावती। सुरु गरौं आजका प्रमुख समाचारबाट। भारतले कैलास मानसरोवर यात्राको आवेदन खुल्ला गरेपछि लिपुलेक विवाद फेरि चर्कियो। वार्ताको माध्यमबाट समस्या समाधान गर्ने नेपालको प्रयास। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न पुनः सिफारिस गर्ने सरकारको निर्णय। 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डीएपी मल खरिद गरिने। सरकारले सरस्वती आधारभूत विद्यालय भत्काएपछि 275 विद्यार्थीको पठन पाठन अन्यलमा। डोजर आतंकको गुनासो बढेसँगै संसदीय समितिले अनुगमन गर्ने। कार्य सम्पादनमा आधारित बढुवा प्रणाली अपनाउन आईजीपी पौडेललाई गृह सचिवको निर्देशन। संगठनभित्र सुशासन र पारदर्शिता कायम राख्ने पौडेलको प्रतिबद्धता। र बिचौलिया प्रवृत्तिमाथि सरकार अझ निर्मम हुने अर्थमन्त्री वाग्लेको भनाई। सुरक्षित ढंगले काम गर्ने वातावरण बनाइदिन उद्योग वाणिज्य महासंघको आग्रह। बागमती समाचार अब विस्तारमा। 2026 का लागि कैलास मानसरोवर यात्राको औपचारिक घोषणा गर्दै आवेदन खुला गरेपछि लिपुलेकको विवाद फेरि बल्झिएको छ। लिपुलेक नेपालको भूभाग भएको भन्दै सरकारले 6 बुँदे कूटनीतिक नोट पठाएको थियो, तर भारतले भने लिपुलेक हुँदै चीन र भारत बीचको नाका सञ्चालन रहेको कुरा पुरानै भएको प्रतिक्रिया जनाएको छ, जसले नेपाल र भारत बीचको सीमा विवाद फेरि सतहमा आएको छ। नेपाल सरकारले लिपुलेक लगायतका सीमा विवादका विषयमा आफ्नो अडान स्पष्ट रहेको र ती क्षेत्रहरू नेपाली भूमि भएको कुरामा सरकार पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले सञ्चारकर्मीहरूसँगको कुराकानीमा सीमा विवादका सम्बन्धमा परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको जानकारी दिए। उनले यो विषय अब दुई सरकारबीचको सहकार्य र कूटनीतिक संवाद मार्फत निकास निकाल्ने विषय भएको समेत प्रश्न पारेका छन्। परराष्ट्र मन्त्रालयले जारी गरेको नोट सार्वजनिक जानकारीका लागि मात्र नभई औपचारिक रूपमा पठाइएको पत्र भएको समेत उनले उल्लेख गरे।
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
लिपुलेक हुँदै चीन र भारत बीचको नाका सञ्चालनमा ल्याउने दुई देश बीचको सहमति हुँदा पनि नेपालले त्यसको विरोध गर्दै कूटनीतिक नोट पठाएको थियो। 1816को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णत स्पष्ट र अडिग रहेको भन्दै आइतबार 6 बुँदे कूटनीतिक नोट पठाइएको थियो। नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलास मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको थियो। फेरि नेपाल सरकारले जाहेर गरेको असहमतिप्रति भारत सरकारले आइतबार नै आफ्नो धारणा सार्वजनिक गर्यो। भारतको विदेश मन्त्रालयले लिपुलेक हुँदै कैलास मानसरोवर जाने बाटो नयाँ नभएर पुरानो भएको जवाब फर्काएको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणिन्धर जयसवालले भारतको धारणा सधैँ स्पष्ट र स्थिर रहेको दावी गर्दै भनेका छन्, लिपुलेक पास हुँदै जाने कैलास मानसरोवर यात्रा सन् 1954 देखि निरन्तर चलिरहेको पुरानो मार्ग हो र यो कुनै नयाँ विषय होइन। भारतीय वक्तव्यमा केही भूभाग सम्बन्धी नेपालका दावीहरू ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको भन्दै त्यस्ता एकतर्फी दावी अस्वीकार्य रहेको जनाइएको छ। भारतले द्विपक्षीय सम्बन्धका सबै विषयहरूमा विशेष गरी सीमा विवाद समाधानका लागि संवाद र कूटनीतिक मार्फत नेपालसँग रचनात्मक छलफल गर्न तयार रहेको पनि स्पष्ट पारेको छ। तर लिपुलेक नेपालको हो भन्ने तथ्य अस्वीकार गर्ने भारत सरकारको वक्तव्यप्रति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले आपत्ति जनाए। भारत सरकारको विदेश मन्त्रालयले सो भूमि नेपालको हो भन्ने दावी अनुचित र प्रमाणमा आधारित नभएको उनको जिकिर छ।
भारतले त्यसो नभन्नुपर्ने हो, त्यसो नभन्नुपर्ने हो, त्यो भूमि हाम्रो हो।
दाबी प्रमाण पुग्दैन भन्दैछ भारतले।
उहाँले त त्यसै भनिराख्नु भएको छ पहिलादेखि, तर त्यो भूमि हाम्रो हो। 1816 को सुगौली सन्धिले त्यो भन्छ। महाकाली नदीदेखि पूर्व हाम्रो हो।
भारतको विदेश मन्त्रालयले सन् 2026 का लागि कैलास मानसरोवर यात्राको औपचारिक घोषणा गर्दै आवेदन खुल्ला गरेपछि विवाद फेरि बल्झिएको हो। आगामी जुनदेखि अगस्तसम्म यात्रा सञ्चालन हुने विज्ञप्तिमा जनाइएको थियो। नेपालको लिपुलेक र कालापानी क्षेत्र अहिले भारतको नियन्त्रणमा छ। भारतले यो भूभाग आफ्नै भएको दावी गर्दै आएको छ भने नेपालले नक्सा समेत जारी गरी औपचारिक रूपमै विरोध जनाइरहेको छ।
सरकारले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083लाई जारी गर्न पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। यसअघि सरकारले सिफारिस गरेका अध्यादेशमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि आइतबार फिर्ता पठाएका थिए। राष्ट्रपति पौडेलले फिर्ता पठाएको अध्यादेशलाई पुनः सिफारिस गरिएको सरकारका प्रवक्ता एवं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्।
अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने।
बैठकले भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्ने निर्णय पनि गरेको छ। मल खरिदका लागि कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गरिएको मन्त्री पोखरेलले जानकारी दिएका छन्। बैठकले औद्योगिक क्षेत्रमा परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलर मार्फत प्रतिस्थापन गर्न उद्योगीहरूलाई कर्जा उपलब्ध गराउने तथा वायु गुणस्तर मापन क्षमतामा वृद्धि गर्ने उद्देश्यले विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण र 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने लगायतको निर्णय गरेको छ। सरकारले पूर्व तयारी बिना मनोहराको सरस्वती आधारभूत विद्यालय भत्काउँदा त्यहाँ अध्ययनरत 275 विद्यार्थीको पठन पाठन अन्यलमा परेको छ। हाल विद्यालयका सामानहरू ठिमी नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयसँगै रहेको सामुदायिक भवनमा सारिए पनि विद्यालय सञ्चालनका लागि कुनै ठोस निर्णय भएको छैन, जसका कारण शिक्षक, विद्यार्थी र अभिभावक सबै थप अन्यलमा परेका छन्।
सरकारले विभिन्न सार्वजनिक स्थल तथा नदी किनारामा अनधिकृत रूपमा बसोबास गर्ने बस्तीका घर, त्यहाँ रहेका मन्दिर, स्कुल, गुम्बाहरू भत्काएको छ, जसले गर्दा उक्त क्षेत्रमा बस्ने बालबालिकाको शैक्षिक क्रियाकलाप समेत प्रभावित भएको छ। नयाँ शैक्षिक सत्र सुरु भएको बेला सरकारले मनोहरा सुकुम्बासी बस्तीमा सञ्चालित सरस्वती आधारभूत विद्यालयको भवन भत्काएपछि त्यहाँ अध्ययनरत 275 जना विद्यार्थीको भविष्य अन्यलमा परेको छ। विद्यालय भवन भत्काएपछि हाल विद्यालयका फर्निचर तथा शैक्षिक सामग्रीहरू शिक्षक र प्रहरीको सहयोगमा लोकन्थली स्थित मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयसँगै रहेको सामुदायिक भवनमा सारिएको छ। विद्यालय भवन विहीन भएपछि अहिले शिक्षकहरू उक्त सामुदायिक भवनमा उपस्थित भई प्रशासनिक काम र हाजिरी गर्ने कार्यमा मात्र सीमित भएका छन्। विद्यालयको भौतिक संरचना नरहेपछि बालबालिकाको पठन पाठन पूर्ण रूपमा ठप्प भएको विद्यालयका प्रधानाध्यापक इन्दिरा महतले बताइन्। उनका अनुसार सोमबार विद्यालयको अवस्था र वैकल्पिक व्यवस्थाबारे बुझ्न करिब 60 जना अभिभावक शिक्षकलाई खोज्दै आएका थिए। आफ्नो बालबालिकाको शिक्षालाई लिएर चिन्तित बनेका अभिभावकहरूले विद्यालयको खोजी गर्दै आए पनि नगरपालिकाले हालसम्म विद्यालय स्थानान्तरण गर्ने वा नयाँ भवन निर्माण गर्ने सम्बन्धमा कुनै ठोस निर्णय गर्न नसकेको उनको भनाइ छ।
हामीले चाहिँ नि यो सामुदायिक भवनमा सामान सार्यौँ। विद्यार्थीहरूलाई त्यति अब कहाँ सर्यो स्कुल भन्ने थाहा रहन्छ। उनीहरू आफै अभिभावकहरूले फोन गर्नुभयो स्कुल के छ कसो छ भनेर। अनि स्कुलको लागि हामी समन्वय गर्दैछौँ भन्दा हामी अहिले यहाँ वडा कार्यालयमा सामान सारेर बसेका छौँ भनेपछि धेरैहरू सम्पर्कमा आउनुभयो।
त्यसपछि अहिलेसम्म करिब करिब 160-70 जना चाहिँ सम्पर्कमा आउनु भएको छ। र आज त अब 21 गतेदेखि त स्कुल लाग्ने, सबै बच्चाहरू विद्यालय गएपछि उहाँहरू पनि आउनुभएछ खोज्दै।
मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 भित्र अन्य कुनै पनि सरकारी विद्यालय नभएकाले सोही वडाभित्रै विद्यालयको व्यवस्थापन गरिनुपर्ने माग स्थानीय र अभिभावकहरूको छ। यद्यपि संघीय सरकारले भने उक्त विद्यालयलाई अन्य विद्यालयसँग गाम्ने नीति अघि सारेको बुझिएको छ। तर अन्य सरकारी विद्यालयहरू टाढा रहेका कारण साना बालबालिकालाई त्यहाँसम्म पुग्न व्यवहारिक रूपमा कठिनाई हुने देखिएको छ। प्रधानाध्यापक महतका अनुसार मंगलबारदेखि थप विद्यार्थी विद्यालयको सम्पर्कमा आउने क्रम बढ्दैछ। विद्यालयको विकल्प छिटो नखोजिए 275 विद्यार्थीको शैक्षिक सत्र नै प्रभावित हुने जोखिम बढेको छ। हालसम्म नगरपालिकाबाट कुनै ठोस निर्णय नआउँदा शिक्षक, विद्यार्थी र अभिभावकहरू थप अन्यलमा परेका छन्। भविष्यका कर्णधार विद्यार्थीको भविष्य समेत अन्यलमा परिरहेका बेला सरकारले पूर्व तयारी बिना सुकुम्बासी बस्ती डोजर चलाएर हटाउने काम गरेको भन्दै प्रतिपक्षी दल श्रम संस्कृति पार्टीले त्यसको विरोध गर्दै देशभर आन्दोलनमा जाने चेतावनी दिएको छ। पीडितको अवस्था बुझेर सो सम्बन्धी आन्दोलनलाई चर्काउने भन्दै अध्यक्ष हर्क राई सरकारले हटाएको सो बस्तीको अनुगमनको कामलाई सुरु गरेका छन्। श्रम संस्कृति पार्टी अध्यक्ष राईले सुकुम्बासी बस्ती खाली गराउने सरकारको कार्यको विरोध गरेका छन्। सोमबार काठमाडौँको थापाथली स्थित सरकारले हटाएको सुकुम्बासी बस्तीमा पुगेका अध्यक्ष राईले गरिब तथा भूमिहीन नागरिकलाई सडकमा बस्न बाध्य बनाउने सरकारको नीति स्वीकार्य नहुने बताए। सुकुम्बासी पनि नेपाली नागरिक भएकाले उनीहरूको गाँस बास र कपासको अधिकार सुनिश्चित गर्नुपर्ने उनको माग छ। राज्यले सबै वर्ग र तहका नागरिकका समस्या समाधान गर्ने विषयलाई प्राथमिकतामा राख्नुपर्नेमा उनले जोड दिए।
भारतले त्यसो नभन्नुपर्ने हो, त्यसो नभन्नुपर्ने हो, त्यो भूमि हाम्रो हो।
दाबी प्रमाण पुग्दैन भन्दैछ भारतले।
त्यहाँ पहिला बजार माटो उहाँले त त्यसै भनिराख्नु भएको छ पहिलादेखि, तर त्यो भूमि हाम्रो हो। 1816को सुगौली सन्धिले त्यो भन्छ, महाकाली नदीदेखि पूर्व हाम्रो हो।
सरकारले उचित व्यवस्थापन बिना बस्ती हटाएको भनेर आलोचना भइरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहले भने नदी किनाराका सुकुम्बासी बस्तीहरू हटाउने कदम सरकारले स्थायी समाधान खोज्नका लागि लिएको बताएका छन्। उनले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत नागरिकहरूलाई हटाउने उद्देश्यले सुकुम्बासी बस्ती खाली नगरिएको स्पष्टीकरण दिएका हुन्। प्रधानमन्त्री शाहले फेसबुकमा स्ट्याटस लेख्दै सरकारले चालेका सम्पूर्ण कदमहरू नागरिकहरूलाई हटाउने उद्देश्यले नभई आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएको बताएका छन्। त्यसैले कुनै पनि प्रकारको भ्रममा नपर्न, अनावश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैल्याउन सम्पूर्ण नागरिकमा उनले अनुरोध समेत गरेका छन्।
सुकुम्बासी बस्तीमा तत्काल डोजर आतंक रोक्न सांसदहरूले माग गरेका छन्। सोमबार बसेको कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा उनीहरूले डोजर तन्त्र मानव अधिकार विरुद्धको अपराध भएको बताउँदै सुकुम्बासी समस्या समाधानमा सरकारले लाग्नुपर्नेमा जोड दिएका हुन्। सुकुम्बासी बस्ती हटाइएको बारे विभिन्न प्रश्न उठेपछि समितिले काठमाडौँ उपत्यकाको सुकुम्बासी बस्तीको अवलोकन गर्ने समेत निर्णय गरेको छ।
संसदीय समितिले पनि काठमाडौँ उपत्यकाभित्रको सुकुम्बासी बस्तीको अवलोकन गर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा संसदीय समितिको बैठकले सरकारले हालै हटाएको सुकुम्बासी बस्तीका नागरिकहरूको पीडाको सुनवाई गर्न एक हप्ताभित्र काठमाडौँ उपत्यकाभित्रको सो ठाउँमा अनुगमनमा जाने निर्णय गरेको हो।
यो कानुन न्याय तथा मानवाधिकार समिति भनेको कस्तो समिति रहेछ भने नेपालभरि र अब हाम्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि जोडिएको छ, मानव अधिकार भनेपछि इन्टरनेसनल्ली पनि जोडिन्छ। जुन विषयलाई पनि ल्याएर जोडौँ भन्दा चाहिँ जोड्न मिल्छ के।
यसअघि छलफलका क्रममा नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले सुकुम्बासी व्यवस्थापनका नाममा भइरहेको डोजर आतंक तत्काल रोक्न सरकारको ध्यानाकर्षण गराएकी थिइन्। वास्तविक सुकुम्बासी र हुकुमबासीको पहिचान नगरी बस्तीहरूमा डोजर चलाउँदा मानवीय संकट उत्पन्न भएको उनको भनाइ छ। उनले सुकुम्बासी बस्तीमा राज्यले बल प्रयोग गर्दा बालबालिका, सुत्केरी, गर्भवती र वृद्ध वृद्धाहरूको मानवाधिकार गम्भीर रूपमा हनन भएको उल्लेख गरिन्। सरकारले पहिला सुकुम्बासी पहिचानका लागि टोली खटाउनु पर्ने र उचित व्यवस्थापन गरेपछि मात्रै संरचना हटाउनु पर्नेमा उनको जोड छ।
सरकारले वास्तविक सुकुम्बासी र अब को सुकुम्बासी हो को होइन अथवा हुकुमबासी त्यो छुट्याउने प्रक्रियामा अलि सूचना कम दिएर बस्तीहरूमा डोजर लाउँदाखेरि चाहिँ एक खालको डोजर आतङ्क सहरमा। अहिले म आधा घन्टा जति ढिलो भयो, सायद त्यही बाटो पनि परेर आउँदा खोला किनारबाट आउँदाखेरि त्यहाँ अहिले बिहान पनि एकदमै भिडभाड छ।
नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले सरकारले संसद र संसदीय समितिको उपेक्षा गर्दै अध्यादेश मार्फत शासन सञ्चालन गर्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताएका छन्। सरकारको कार्यशैली र सुकुम्बासी समस्या समाधानमा देखिएको संवेदनहीनताबारे प्रश्न उठाएका हुन्। बैठकमा बोल्दै सांसद नेम्वाङले संसद र संसदीय समितिहरू पूर्ण रूपमा क्रियाशील रहेको अवस्थामा पनि सरकारले किन अध्यादेशको बाटो रोजेको भन्दै प्रश्न गरे। उनले सुकुम्बासी बस्ती हटाउने सरकारको पछिल्लो कदमप्रति पनि गम्भीर ध्यानाकर्षण गराए।
हामीले अध्यादेशको विषयमा र यो फिल्डमा सुकुम्बासी नागरिकको विषयको हामीले फिल्डमा गएर हेर्न गएका छौँ कि छैनौँ, त्यहाँ पहलकदमी लिएका छौँ कि छैनौँ भन्ने कुरामा अलिकति कमी कमजोरी भयो कि भन्ने मलाई लागेको छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष खनालले विगतका राजनीतिक विद्रोहमा सहभागी भएका निर्दोष युवाहरूको रिहाई र विकास निर्माणमा बाधक बनेका कानूनी जटिलता सुल्झाउन सरकार र संसदीय समितिको ध्यानाकर्षण गराए। सांसद खनालले सरकार र आन्दोलनकारी पक्षबीच भएको 10 बुँदे सम्झौता कार्यान्वयनमा ढिलाइ भएकोमा आपत्ति जनाए। राजनीतिक विद्रोहमा सहभागी भएकै आधारमा कतिपय विद्यार्थी र युवाहरू अझै पनि हिरासतमा रहेको वा मुद्दा खेपिरहेको बताउँदै उनीहरूको शीघ्र स्क्रिनिङ गरी रिहाई प्रक्रिया अगाडि बढाउन उनले माग गरे। प्रतिनिधि सभाको बैठक जस्तै विषयगत समितिका बैठकहरू पनि आम नागरिकले प्रत्यक्ष हेर्न मिल्ने गरी लाइभ प्रसारण गर्ने व्यवस्था मिलाउन उनको माग छ। यसो गर्दा सांसदहरू जनताप्रति थप जवाबदेही हुने उनको तर्क छ।
हाम्रो यस्तै विषयगत समितिहरू प्रदेशमा पनि होलान्, स्थानीय तहमा पनि होलान्, यीसँग पनि कसरी समन्वय गर्न सकिन्छ, यीसँग पनि कसरी सहकार्य गरेर चाहिँ अगाडि बढ्न सकिन्छ, त्यसतर्फ पनि हाम्रो समितिको ध्यानाकर्षण होस्।
छलफलका क्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जनचासोको विषयमा केन्द्रित भएर छलफल गर्न सांसदहरूलाई आग्रह गरेकी छन्। मन्त्री गौतमले सांसदहरूले विषय केन्द्रित भएर छलफल गरे मात्रै सरकार त्यसको जवाफ दिन बाध्य हुने बताइन्।
अबदेखि हामी एजेन्डा केन्द्रित भएर प्रपरली आयौँ भने तयारीका साथ आउँदाखेरि सरकारले पनि यसमा के हो त भनेर पोजिसन तय नै गरेर जवाब चाहिँ तपाईँहरूलाई एकदम स्पष्टसँग लिएर आउन सक्छ। त्यसको लागि मैले आग्रह गरेँ।
सरकार सांसदहरूले उठाएका हरेक विषयवस्तुमा संवेदनशील रहेको मन्त्री गौतमको भनाइ थियो। उनले सरकारबाट स्पष्ट जवाबको अपेक्षा गर्न पनि सांसदहरूले विषयवस्तु केन्द्रित भएर छलफल गर्न आवश्यक रहेको तथ्य पनि स्मरण गराइन्।
सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषद बैठक सुरु हुनुअघि सञ्चारकर्मीहरूलाई भिडियो खिच्नमा अवरोध पुर्याइएको छ। कार्यालय बाहिरबाट भिडियो खिचिरहेका सञ्चारकर्मीहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले रोक्न निर्देशन दिएपछि सुरक्षाकर्मीले कडाई गरेका हुन्। मन्त्री परिषद बैठकमा सहभागी हुन पुग्नुभएका प्रधानमन्त्री शाहले बाहिरबाट भिडियो खिचिरहेका पत्रकारहरूतर्फ संकेत गर्दै सुरक्षाकर्मीहरूसँग असन्तुष्टि व्यक्त गरेका थिए। प्रधानमन्त्री कार्यालयभित्र प्रवेश गरे लगत्तै त्यहाँ तैनात सुरक्षाकर्मीहरूले बाहिर रहेका भिडियो पत्रकारहरूलाई सो स्थानबाट तत्काल निस्कन र दृश्य संकलन नगर्न आदेश दिएका थिए। सार्वजनिक सरोकारका सूचना र गतिविधिहरू संकलन गर्न पुगेका सञ्चारकर्मीहरूमाथि प्रधानमन्त्रीकै उपस्थितिमा भएको यस प्रकारको व्यवहारले प्रेस स्वतन्त्रताको विषयमा चासो बढाएको छ। राज्यको प्रमुख प्रशासनिक केन्द्रमा सञ्चारकर्मीहरूलाई आफ्नो व्यावसायिक जिम्मेवारी पूरा गर्न बाधा पुर्याउनुले सूचनाको हक र स्वतन्त्र पत्रकारिताको मर्ममाथि प्रहार भएको संचार क्षेत्रका जानकारहरूले बताएका छन्। सभामुख डोलप्रसाद अर्यालले प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गरेका छन्। सभामुख अर्यालले संसदको आउँदो अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रमुख सचेतक एवं सचेतकहरूसँग छलफल गरेका हुन्। छलफलपछि संचारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक क्रान्ति शिखा धितालले संसदको कार्यप्रणालीलाई प्रभावकारी बनाउने छलफल भएको बताएकी छन्।
कामकाजहरूलाई चाहिँ हामीले कसरी प्रभावकारी बनाउन सक्छौँ भन्ने विषयमा छलफल भयो। अनि अब सभामुखज्यूसँग यसरी भेटघाट नभएको कारणले गर्दाखेरि पनि हाम्रो दल भइहाल्यो, त्यसपछि प्रतिपक्षी दलहरूले पनि आफ्नो केही क्युरियोसिटीहरू चाहिँ उहाँ समक्ष राखेर हाम्रो छलफल सामान्य रूपमा नै गयो।
रासपाका अर्का सचेतक प्रकाश चन्द्र परियारले संसदमा प्रतिनिधित्व गर्ने 6वटै दलका सचेतक र प्रमुख सचेतकहरूसँग सभामुखले संसदको सञ्चालनको अवस्था र समस्याका बारेमा छलफल गरेको बताए। छलफलमा सभामुख अर्यालले संसदलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न दलहरूसँग समन्वयन र सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेको उनको भनाइ छ।
बैठकमा सभामुखले अहिलेको धरातलीय यथार्थ, संसदले बेहोर्नु परेका समस्याहरू, त्यसलाई कसरी चिर्न सकिन्छ र खास गरेर सचेतकहरूले सभामुखसँगको समन्वयमा हाउसलाई कसरी प्रभावकारी बनाउन सक्छ, कसरी परिणाम दिन सक्छ र नेपाली जनताले चाहना गरे अनुसार यो संसद चाहिँ विशिष्ट अवस्थाबाट कसरी परिणाम दिन सक्छ भन्ने गम्भीरताका साथ चासो प्रकट गर्नुभएको थियो।
नेपाली कंग्रेसकी प्रमुख सचेतक वासना थापाले सभामुखहरूको छलफलमा संसद छिटोभन्दा छिटो सञ्चालन गर्न पहल कदमी लिन आफूहरूले आग्रह गरेको बताइन्। उनले छलफलको कुनै ठोस एजेन्डा नभए पनि सभामुख अर्यालले संसदको प्रभावकारिता बढाउन विपक्षी दलहरूसँग सहकार्य र समन्वयनको अपेक्षा गरेको उल्लेख गरिन्।
उहाँहरूले हामीलाई आफ्नो कार्यालय सञ्चालन कसरी गर्ने, के कसरी चलिरहेछ र पहिलोचोटि आउनु भएको छ। पहिलो मिटिङमा अहिले बधाई कार्यक्रम तथा सहजीकरणको भूमिकाको कुरा मात्रै भयो, अरू त्यस्तो खासै कुनै एजेन्डा भएन। त्यो भोलिसम्ममा आउँछ भन्नुभएको छ। हामीले चाहिँ त्यति चाहिँ भन्यौँ, छिटै राखौँ यसको, हाम्रो सदन चाहिँ छिटै चलाऊ भन्ने कुराहरू चाहिँ राख्नुभयो, राख्यौँ हामी सबैजना प्रमुख सचेतकहरूले। भोलि यसको चाहिँ भोलि आउँछ भन्नुभएको छ।
छलफल सभामुख अर्यालको संसदको बर्खे अधिवेशन छिट्टै आह्वान हुने विश्वास व्यक्त गरेको उनको भनाइ छ। गृह सचिव राजकुमार श्रेष्ठले सशस्त्र प्रहरी बल नेपालको वृत्त विकासलाई व्यवस्थित बनाउँदै कार्य सम्पादनमा आधारित र पारदर्शी बढुवा प्रणाली लागू गर्नुपर्नेमा जोड दिएका छन्। सशस्त्र प्रहरी बल नेपालका नवनियुक्त महानिरीक्षकको दर्जानी चिन्ह शुभोभन कार्यक्रमलाई सम्बोधन गर्दै सचिव श्रेष्ठले संगठनको गरिमा उच्च राख्न व्यावसायिक क्षमता अभिवृद्धि र संस्थागत आचरणमा सुधार आवश्यक रहेको बताएका हुन्। उनले सुरक्षा निकायमा सरुवा र बढुवाको विषय अत्यन्तै संवेदनशील हुने भन्दै यसलाई अनुमान योग्य र निष्पक्ष बनाउन निर्देशन दिएका छन्। सचिव श्रेष्ठले सुरक्षा निकायका समस्याहरू संगठनभित्रै र चेन अफ कमान्ड मार्फत समाधान खोजिनुपर्नेमा जोड दिएका छन्। व्यक्तिगत वा संस्थागत समस्या लिएर बाहिर जाँदा त्यसले संगठनलाई नै क्षति पुर्याउनेतर्फ सचेत गराउँदै उनले आन्तरिक अनुशासनलाई मजबुत बनाउन महानिरीक्षकलाई आग्रह गरे।
यदि साँच्चै नै प्रभावकारी रूपमा व्यवस्थित गर्न सक्यौँ भने सङ्गठनमा देखिने केही असहमतिहरू, असन्तुष्टिहरू चाहिँ स्वत निराकरण भएर जान्छन् भन्ने मलाई विश्वास छ र मैले अनुभूति पनि गरेको छु। र कुनै पनि सुरक्षा निकायले आफ्ना समस्याहरू आफ्नो सङ्गठनभित्र, आफ्नो सङ्गठन प्रमुखलाई आफ्नो चेन अफ कमान्डमा राखेर त्यसको समाधान गर्ने प्रक्रियातिर अगाडि बढ्दा जति त्यसको चाहिँ लाभ लिन सकिन्छ, छरिएर बाहिर जाँदा त्यसले व्यक्तिलाई मात्रै नभइकन सङ्गठनलाई समेत हानि पुर्याउँछ।
नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले बदलिँदो सुरक्षा चुनौतीहरूको सामना गर्न सशस्त्र प्रहरी बललाई स्मार्ट इन्टेलिजेन्स ड्रिभन र मेसिनरी रेडी फोर्सको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सीमा सुरक्षालाई संगठनको मेरुदण्ड मान्दै अर्यालले खुला सीमाबाट हुने अवैध गतिविधि नियन्त्रणका लागि बोर्डर इन्टेलिजेन्सको विकास गर्ने योजना अघि सारेका छन्। उनले सीमा क्षेत्रमा बोर्डर आउट पोस्टहरूको विस्तार, रणनीतिक तैनाथी र छिमेकी मुलुकका सुरक्षा निकायहरूसँग व्यावसायिक सहकार्यलाई थप प्रभावकारी बनाइने उल्लेख गरेका छन्। विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको भूमिकालाई अझ प्रभावकारी बनाउन कुरिन्टार र मनाङमा रहेका तालिम शिक्षालयहरूको सुदृढीकरण गर्ने र नयाँ फायर फाइटिङ ट्रेनिङ स्कुल स्थापनाका लागि पहल गर्ने उनको योजना छ।
यसै अवसरमा सांस्कृतिक हित र व्यावसायिक भलाइ अक्षुण्ण राख्ने कुरामा आफू दृढ रहने प्रतिबद्धता समेत यसै अवसरमा व्यक्त गर्न चाहन्छु। सङ्गठन सुदृढ र मजबुत हुनको लागि यसका नीति तथा योजनाहरू तथ्य तथ्याङ्क तथा अनुसन्धानमा आधारित हुनुपर्ने अपरिहार्यतालाई मध्यनजर गर्दै एक सबल र सक्षम नीति अनुसन्धान तथा योजना इकाइ गठन गरी सङ्गठनका कार्यहरूलाई पुनः प्रभावकारी र प्रणालीकृत रूपमा अगाडि बढाइने कुरामा म केन्द्रित रहनेछु।
संगठनभित्र सुशासन, पारदर्शिता, भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरिने महानिरीक्षक पौडेलले स्पष्ट पारेका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिले विगतको कार्य सम्पादन समीक्षा गर्दै समितिको आगामी कार्यदिशाबारे छलफल गरेको छ। सोमबार सिंहदरबारमा बसेको बैठकले समितिको कार्य सम्पादनको समीक्षाका साथै आगामी कार्यदिशाबारे छलफल गरेको समिति सभापति रहबर अन्सारीले बताएका हुन्। उनका अनुसार बैठकमा समितिका पूर्व सभापति अब्दुल खानसँग अनुभवका साथै सुझाव समेत लिइएको छ। बैठकमा समिति सदस्यहरूले विगतका निर्णय कार्यान्वयन, अनुगमनको प्रभावकारिता तथा उपभोक्ता हितसँग सम्बन्धित मुद्दाबारे जिज्ञासा राखेको उनको भनाइ छ।
मेरो सभापतित्वमा भएको पहिलो बैठक हो। यस बैठकमा हामीले विशेष गरी यसभन्दा अगाडिको कार्यकालमा जो निवर्तमान सभापतिज्यू मान्य त्यतिखेर अब्दुल खानजी हुनुहुन्थ्यो, उहाँलाई हामीले आमन्त्रित गरेका थियौँ र उहाँका अनुभवहरू, पछिल्लो कार्यकालमा के कस्ता अनुभवहरू रहे होइन, उहाँको तर्फबाट केही सुझावहरू र अहिले मान्य सदस्यहरू जो समितिका सदस्यहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि विभिन्न प्रकारका क्वेरीहरू, प्रश्नहरू थिए होइन, त्यो कुरा क्ल्यारिटी दिनको लागि यो बैठक थियो।
सभापति अन्सारीले पहिलो बैठक भएकाले कार्य सम्पादनको समीक्षा र कार्ययोजना स्पष्ट पार्ने उद्देश्यमा छलफल केन्द्रित भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले नागढुङ्गा सुरुङ मार्ग साउनको दोस्रो हप्ताबाट सञ्चालनमा ल्याउन निर्देशन दिएको छ। सोमबार नागढुङ्गा सुरुङ मार्गको अनुगमन गर्दै समिति सभापति आशिष गजुरेलले उक्त निर्देशन दिएका हुन्। समिति सभापति गजुरेलले कुनै पनि बहानामा अब सुरुङ मार्ग सञ्चालनमा ढिलाइ गर्न नहुने बताएका छन्। उनले पूर्वनिर्धारित समयमै परियोजना सञ्चालन गर्न नसकिएको प्रति पनि असन्तुष्टि जनाए। परियोजनाले 2082 माघमा सुरुङ मार्ग सञ्चालनमा ल्याउने बताए पनि फेरि साउनको दोस्रो हप्तामा भाका सारेको उनको भनाइ छ। उनले आफै सीमा तोक्ने र आफै 6 महिना ढिला गर्ने प्रविधि अब स्वीकार्य नहुने बताएका छन्। समयमै निजी क्षेत्र छनौट गर्न नसक्दा तयार भइसकेको परियोजना पनि सञ्चालनमा आउन नसकेको बताउँदै उनले यसले राज्यलाई ठूलो आर्थिक नोक्सानी पुर्याएको दावी गरे।
अब साउनको दोस्रो हप्तामा सञ्चालन गर्दाखेरि हामी 6 महिना ढिलो भइसक्यौँ। अब आफै टार्गेट राख्ने अनि आफै 6 महिना डिले गर्ने, फेरि चाहिँ साउनको दोस्रो महिनामा पनि चाहिँ यस्तै ताल हो, हामी ढिलासुस्ती गऱ्यौँ भने फेरि साउनको दोस्रो हप्तामा पनि सञ्चालन नहोला, त्यो याद गर्नुहोला। केही समस्या छ भने हामीलाई भन्नुहोला। अब तपाईँ आफैले अब साउनको दोस्रो हप्तामा चलाउँछु भने चाहिँ हामी त्यही डेट मानेर गयौँ, त्यतिखेर चाहिँ यो जुनै हालतमा पनि चल्नुपर्छ।
सभापति गजुरेलले विगतका कमी कमजोरीलाई पाठका रूपमा लिँदै आगामी दिनमा योजना व्यवस्थापन र कार्यान्वयनमा सुधार गर्न आयोजनालाई निर्देशन दिएका छन्। सोमबार सुरुङ मार्गको अनुगमन गर्न समितिको प्रतिनिधि निर्माण स्थल पुगेको थियो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले मध्य प्रदेशमा सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको दावी गरेका छन्। सोमबार जनकपुरमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले उक्त कुरा बताएका हुन्। बजेट ल्याउने बेलामा मध्य प्रदेशका कुनै पनि सांसदहरूले सरकार परिवर्तन गर्ने कुरा सोच्न पनि नसक्ने मुख्यमन्त्री यादवको जिकिर थियो। उनले बजेट ल्याउने बेलामा सरकार परिवर्तन गरिए त्यो मध्य प्रदेशका लागि दुर्भाग्य हुने चेतावनी समेत दिए।
यो सरकार अगाडि बढ्दैछ र अहिलेको परिवेशमा मलाई लाग्छ यो बजेट के अरे सञ्चालनको यो पिक our हो। बजेट बनाउनेको पूर्व सन्ध्यामा हामी छौँ। यसमा यदि कुनै कसैले त्यस्तो मनस्थिति बनाएको रहेछ भने यो प्रदेशको लागि दुर्भाग्य हुन्छ र यो मधेसको लागि पनि दुर्भाग्य हुन्छ। त्यसले गर्दा मलाई लाग्छ सब यसमा सजग हाम्रा नेता, दलका नेता माने दलका सांसद मित्रहरू हुनुहुन्छ, उहाँ यसमा लाग्नुहुन्न जस्तो मलाई लाग्छ र लाग्नुहुन्न त्यो पक्का हो।
मुख्यमन्त्री यादवले सबै दलहरू सरकार परिवर्तन गर्न नहुने अडानमा रहेको पनि बताएका छन्। बागमती समाचारमा अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको राजनैतिक नेतृत्वमा अभूतपूर्ण पुस्तान्तरण भएको भन्दै अब निजी क्षेत्रले पनि आफ्नो कार्यशैली र सोचमा परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले 36 वर्षका प्रधानमन्त्रीले देश हाँक्नु र 50 वर्षका आफू मन्त्रीमण्डलको सबैभन्दा वृद्ध सदस्य हुनुले मुलुकमा ठूलो परिवर्तनको संकेत गरेको बताए। नेपालको प्रशासनिक र राजनैतिक संयन्त्रमा रहेको बिचौलिया प्रवृत्ति र भ्रष्टाचारमाथिको वर्तमान सरकार अझ निर्मम हुने उनको भनाइ छ। उनले पहुँच र भन्छुनका आधारमा मात्र काम हुने संस्कृतिको अब अन्त्य भएको बताएका छन्। उनले सरकारले आगामी 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 अर्ब डलरको आकारमा पुर्याउने लक्ष्य राखेको र त्यसलाई पूरा गर्न निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताए।
सरकारमा आइसकेपछि उल्लेख गरेका प्राथमिकताहरूमा जहाँ पनि निजी क्षेत्रको भूमिका एकदमै अग्रस्थानमा छ। हामीले झन्डै झन्डै 100 अर्ब डलरको अर्थतन्त्रको कल्पना गरेका छौँ अर्को लगभग 7 वर्षमा। त्यसलाई लम्बियो भने पनि एउटा माइलस्टोन चाहिँ त्यो 100 बिलियन डलरको इकोनोमीलाई चुनाव अगाडि पनि, बाचापत्रमा पनि र अहिले पनि त्यसलाई रिइन्फोर्स गर्दै गर्दा त्यो लक्ष्य पुर्याउनको लागि निजी क्षेत्रको साथ भएन भने त्यो असम्भव छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले जब क्रिएसन, रोजगारी सिर्जनाको हिसाबले र अर्थतन्त्रको आकारलाई फराकिलो बनाउनलाई र त्यसलाई अर्को उचाइमा लानको लागि निजी क्षेत्र एकदमै महत्त्वपूर्ण छ भन्ने बुझेका छौँ। मैले।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रलाई सुरक्षित र सम्मानित ढंगले काम गर्ने वातावरण बनाउनु पर्ने बताएका छन्। सरकारले हालै पारित गरेको निजी क्षेत्र प्रवर्धन एवं संरक्षण रणनीति स्वागत गर्दै उनले निजी क्षेत्र सुरक्षित र सम्मानित नभएसम्म मुलुकले फड्को मार्न नसक्ने बताएका हुन्।
उद्योग वाणिज्य महासंघको अग्रसरता बमोजिम निजी क्षेत्र प्रवर्धन एवं संरक्षण रणनीति PSPP पारित गरी तत्काल लागू गर्ने निर्णय गरेको छ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू र सम्पूर्ण चाहिँ मन्त्रीमण्डललाई आभार व्यक्त गर्न पनि चाहिँ चाहन्छु।
अध्यक्ष ढकालले सरकारले ल्याएको निजी क्षेत्र प्रवर्धन एवं संरक्षण रणनीतिले उद्यमीहरूको मनोबल बढाउनका साथै भौतिक र नीतिगत सुरक्षाको ग्यारेन्टी गर्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्र बैंकले शंकास्पद तौरले कसैले घर घडेरी किन्दैछ भने जानकारी दिन आग्रह गरेको छ। अवैध कमाएको धन शुद्धिकरण गर्ने हिसाबले केहीले घर जग्गामा लगानी गर्ने गरेको पाइएको बताउँदै बैंकका वित्तीय जानकारी इकाइ हेर्ने सहायक निर्देशक कमल पौडेलले उक्त आग्रह गरेका हुन्। नेपाल राष्ट्र बैंकका वित्तीय जानकारी इकाइ हेर्ने सहायक निर्देशक कमल पौडेलले कसैले सम्पत्ति शुद्धिकरण गर्ने हेतुले घर घडेरी किन्दैछ भने राष्ट्र बैंकलाई जानकारी दिन आग्रह गरेका छन्। अवैध कमाइएको धन शुद्धिकरण गर्ने हिसाबले केहीले घर जग्गामा लगानी गर्ने गरेको बताउँदै यसमा राष्ट्र बैंकले निगरानी गरिरहेको उनको भनाइ छ। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा दोस्रो पटक ग्रे लिस्टमा परेको बताउँदै यसबाट बाहिर निस्कन घर जग्गा कारोबार नियमनमा कडाई गरिएको उल्लेख गरे। घर जग्गा जस्ता व्यावसायिक कारोबारलाई मर्यादित बनाउन सम्पत्ति शुद्धिकरण सम्बन्धी कानूनी प्रावधानहरूको पालना अनिवार्य रहेकोमा जोड दिँदै कसैले शंकास्पद तौरले घर जग्गा किन्न खोज्दैछ भने त्यसको सूचना व्यवसायीले सरकारलाई दिनुपर्ने उनको भनाइ छ।
उदाहरणको लागि म यता सरकारी कर्मचारी, मैले दशौं करोडको तपाईँसँग जग्गा किन्न आएँ भने कुनै कम्पनी थ्रु तपाईँले मलाई सोध्नु पर्यो, सम्पत्तिको स्रोत खुलाइदिनुहोस् भनेर एउटा फर्म बनाउनु पर्यो।
तपाईँले स्रोत खुलाइदिनु भयो भने चाहिँ अब त्यसपछि तपाईँले के गर्नु पर्यो, सक्यो। तपाईँलाई शङ्का लाग्यो रिपोर्ट गर्नु पर्यो, शङ्का लाग्यो सक्यो। अब तपाईँले त्यहाँनिर के भन्नु भएन भने यो शङ्का यसको प्रमाणले भनेर प्रमाण खोज्ने एजेन्सी चाहिँ सूचक संस्था होइन, त्यसले चाहिँ बुझ्नुपर्छ। किनभने त्यो ऐनमा पनि त्यस्तो हुँदैन, त्यो पोसिबल पनि हुँदैन, थ्रेट हुन्छ, रिस्क हुन्छ, बिजनेस लुज हुन्छ, दुनियाँ हुन्छ।
नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णुप्रसाद घिमिरेले हाल लागू गरिएको 3 करोड़ रुपियाँसम्मको होम लोन सुविधा व्यवहारिक नभएको बताए। नेपालमा उच्च तहका सरकारी कर्मचारीको तलब नै सीमित भएकाले यस्तो ठूलो रकमको ऋण व्यवहारमा उपयोग गर्न कठिन रहेको उनको भनाइ छ। विशिष्ट श्रेणीका सचिवको मासिक तलब करिब 75,000 रुपियाँ मात्र हुने र सबै खर्च कटाएर उनीहरूले मासिक 45देखि 50 हजार रुपियाँ भन्दा बढी किस्ता तिर्न नसक्ने अवस्था रहेको बताउँदै उनले यस्तो अवस्थामा ब्याङ्कबाट अधिकतम 40-50 लाख रुपियाँसम्म मात्रै ऋण पाउने सम्भावना रहने भएकाले 3 करोड़ रुपियाँको होम लोन सीमा व्यवहारमा लागू हुन नसक्ने तर्क गरे।
हाम्रो देशमा सबैभन्दा विशिष्ट श्रेणीको सचिवको तलब पनि जम्मा 75,000 छ। उहाँले लोन लिन चाहनुभयो भने सबै थोक कटाएर उहाँले महिनाको 45-50 हजारभन्दा बढी EMI तिर्न सक्नुहुन्न र उहाँले लोन पाउने भनेको त्यही 40-50 लाखभन्दा बढी उहाँले पाउनै सक्नुहुन्न। जब एउटा देशकै विशिष्ट श्रेणी कर्मचारीले 50 लाखभन्दा बढी ऋण लिन सक्नुहुन्न भने यो 3 करोडको अवधारणा अलिकति यसलाई मिलाउनु पर्छ कि भन्ने लाग्छ मलाई।
नेपाल स्टेट एजेन्ट्स तथा एजेन्सिज महासंघका अध्यक्ष विनोद सुवेदीले नेपालमा घर जग्गा एजेन्ट र एजेन्सीको लागि इतिहासमै पहिलो पटक मालपोत ऐन 2034लाई संशोधन गरेर लाइसेन्स इजाजत पत्र लिनुपर्ने नियम सकारात्मक रहेको बताए।
नेपालमा घर जग्गा एजेन्ट र एजेन्सीको लागि इतिहासमै पहिलो पटक मालपोत ऐन 2034लाई संशोधन गरेर जुन चाहिँ लाइसेन्स इजाजत पत्र दिनुपर्छ भनेर चाहिँ सरकारले इनिसिएटिभ लियो। योभन्दा लगभग 8 वर्ष 9 वर्ष अगाडिदेखि हामीले चाहेको र हामी लड्दै आएको कुरा 81 यो चाहिँ तपाईँको म्याजिक भए जसरी चाहिँ लाइसेन्स खुल्यो।
अध्यक्ष सुवेदीले घर जग्गा सम्बन्धी नीतिहरू सरकारले अख्तियारी गर्दा निजी क्षेत्रसँग समन्वयन गरेर ल्याए कार्यान्वयनमा सहजता आउने समेत बताएका छन्। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको स्ट्रेट अफ हर्मुज जलमार्गमा रोकिएका पानी जहाजहरूलाई सुरक्षित निकास दिने घोषणासँगै विश्व बजारमा कच्चा तेलको मूल्यमा केही गिरावट आएको छ। राष्ट्रपति ट्रम्पले आइतबार राति आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत सोही क्षेत्रमा थुनिएका जहाजहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न अमेरिकाले सहयोग गर्ने बताएपछि सोमबार तेलको मूल्य ओह्रालो लागेको हो। बजारमा ब्रेन्ट क्रुडको मूल्य 64 सेन्टले घटेर प्रति ब्यारेल $107.53 कायम भएको छ। अमेरिकी वेस्ट टेक्सस इन्टरमिडिएट र WTI 84 सेन्टले घटेर $101.10 झरेको छ। राष्ट्रपति ट्रम्पको यो कदमले बजारमा केही राहत दिए पनि अमेरिका र इरानबीच शान्ति सम्झौता हुन नसक्दा तेलको मूल्य अझै पनि $100 माथि नै रहेको छ। हर्मुजमा व्यापारिक आगमन अझै पनि सीमित बनेको छ। दुवै देशबीच भइरहेका वार्ताहरू निष्कर्षमा पुग्न सकेका छैनन्। यसैबीच पेट्रोलियम निर्यात देशहरूको संगठनले आगामी जुन महिनाका लागि तेल उत्पादनको लक्ष्य दैनिक 1,88,000 ब्यारेलले बढाउने निर्णय गरेको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले किर्तिपुरको त्रिवी मैदानमा चलिरहेको आईसीसी क्रिकेट विश्वकप लीग 2 एक दिवसीय त्रिदेशीय श्रृङ्खलाको टिकट मूल्य घटाएको छ। नेपाल, संयुक्त अरब इमिरेट्स, UAE र ओमान सहभागी लीग 2 श्रृङ्खला हेर्ने दर्शकको संख्या घटेपछि क्यानले टिकट मूल्य आधाले घटाएको छ। क्यानले यो श्रृङ्खला अन्तर्गत भोलि हुने नेपाल र ओमान बीचको अन्तिम खेलको टिकट मूल्य 200 रुपियाँ तोकेको छ। यसअघि टिकटको मूल्य 400 रुपियाँ रहेको थियो। यस्तै यही वैशाख 29 गतेदेखि सुरु हुने नेपाल, स्कटल्यान्ड र अमेरिका बीचको लीग 2 श्रृङ्खलाको टिकट मूल्य पनि 200 रुपियाँ तोकिएको क्यानले जनाएको छ।
हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारतले कैलास मानसरोवर यात्राको आवेदन खुला गरेपछि लिपुलेक विवाद फेरि चर्कियो। वार्ताको माध्यमबाट समस्या समाधान गर्ने नेपालको प्रयास। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न पुनः सिफारिस गर्ने सरकारको निर्णय। 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल खरिद गरिने। सरकारले सरस्वती आधारभूत विद्यालय भत्काएपछि 275 विद्यार्थीको पठन पाठन अन्यलमा। डोजर आतंकको गुनासो बढेसँगै संसदीय समितिले अनुगमन गर्ने। कार्य सम्पादनमा आधारित बढुवा प्रणाली अपनाउन आइजिपी पौडेललाई गृह सचिवको निर्देशन। संगठनभित्र सुशासन र पारदर्शिता कायम राख्ने पौडेलको प्रतिबद्धता। र बिचौलिया प्रवृत्तिमाथि सरकार अझ निर्मम हुने अर्थमन्त्री वाग्लेको भनाई। सुरक्षित ढंगले काम गर्ने वातावरण बनाइदिन उद्योग वाणिज्य महासंघको आग्रह। हवस् त बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
Extreme Energy Drink.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।